यो जग्गा चाहिँ आफ्नै कि
होइन, नेपाल राष्ट्रिय बैङ्कको।
राष्ट्र ब्याङ्कको चाहिँ जग्गा हो, त्यसमा चाहिँ तपाईँहरूले अहिले गरेर चाहिँ काम गरिरहनु भएको छ।
हजुर। अँ अँ काम गरे।
उनीहरूलाई चाहिँ लिजमा भाडा दिनुपर्छ कि नै?
पहिला त दिएको छ, रोपनीको 13,000 दिन्छु, अहिले नतिरेको 3 वर्ष जति भयो।
ए
त्यति घर खर्च त अलि पुग्छ, तर के भने खाने लाउने त्यति मात्र हो, त्यो थोपार्ने चाहिँ छैन।
हजुर, बचत गर्नुहुन्छ
5-6 लाख जति होला। त्यो पनि यति नै छ भनेर भन्नै सक्दैन के दाइ।
भन्नै सकिँदैन, कहिले धेरै हुन्छ कहिले कम हुन्छ है।
अब भाग्यको लकले दियो भने महँगो भयो भने त एकैचोटि पनि पैसा धेरै हुन्छ, अब लकै नदियो भने सबै फाल्ने पनि हुन्छ।
हजुर, दिदी हजुरको शुभ नाम?
राजमाया बारे, म सिद्धिकाली चोकमा बस्छु, मेरो घरै सिद्धिकाली चोकमा।
ए, यो फर्मको नाम राख्नु भएको छ? राख्नु भएको छैन है। यो तपाईँहरूले प्रशस्त मात्रामा तरकारी खेती गर्नुभएको रहेछ।
हजुर
तरकारी खेतीमा पनि यो सागपातहरू चाहिँ बढी फार्ममा रहेछन्। अहिले चाहिँ के के छन् अहिले साग तरकारी?
हजुर। अहिले सागमा त लसुन छ, प्याज छ, अनि पक्चको साग छ, गाजर छ, त्यति मात्र हो अहिले।
यो कहिलेदेखि तपाईँहरूले गर्नु भएको छ यो गाजरहरू, यो साग, विशेष गरी हरिया सागहरू चाहिँ?
बुवा आमाको पालोदेखि गरेको, तर हामीले कमाएको त त्यस्तै 30-35 वर्षभन्दा बढी भइसक्यो।
यो जग्गा चाहिँ आफ्नै कि
होइन, नेपाल राष्ट्रिय बैङ्कको।
राष्ट्र ब्याङ्कको चाहिँ जग्गा हो, त्यसमा चाहिँ तपाईँहरूले अहिले गरेर चाहिँ काम गरिरहनु भएको छ।
हजुर। अँ अँ काम गरे।
उनीहरूलाई चाहिँ लिजमा भाडा दिनुपर्छ कि नै?
पहिला त दिएको छ, रोपनीको 13,000 दिन्छु, अहिले नतिरेको 3 वर्ष जति भयो,
ए अहिले चाहिँ तिर्नु परेको छैन।
परेको छैन।
जस्तो यो लगभग कति रोपनीमा गर्नुभएको छ तपाईँहरूले?
अहिले हामीले 3 रोपनी जति छ।
3 रोपनी जति छ।
हजुर।
भनेपछि अहिले चाहिँ जस्तो राम्रो सागहरू चाहिँ कुन कुन राम्रो भइरहेको छ अहिले?
त्यही अब पक्चको साग छ, त्यही धनियाँ अनि त्यही गाजर मात्र हो।
हजुर, लगभग वर्षमा कति जति उत्पादन गर्नुहुन्छ
वर्षमा त अब ठेकानै छैन दाइ, पानीमा पनि खान्छ, कोही भाग्य नै चाहिन्छ, यति नै कमाउँछ भनेर भन्नै सक्दैन।
भन्नै सकिँदैन है। भनेपछि अब त्यो मौसमको आधारमा चाहिँ हुने भयो।
मौसमको आधार।
लगभग यहाँ सुरु गर्नलाई बाली लाउनलाई चाहिँ कति जति लगानी लगाउनु भएको थियो तपाईँहरूले
लगानी त अब एकचोटि एक चलामा त्यस्तै 12-13 हजार पनि जान्छ, अब बिउको अनुसारमा हुन्छ। थोरैको बिउमा किन्यो भने अब थोरै नै लगानी हुन्छ। अब गाजर त्यस्तो लगानी गऱ्यो भने 15-16 हजार त जान्छ।
वर्षमा? 15-16 हजार कस्तो भन्नु, एक सिजनमा
वर्षमा होइन, एक सिजनमा भने त 3 महिनामा।
बाह्रै महिना लगाउनुहुन्छ तपाईँहरूले? लगभग एक वर्षमा अथवा 12 महिनामा चाहिँ कति पटक लगाउनुहुन्छ गाजरहरू अथवा मुला?
गाजर त जम्मा दुईपल्ट मात्र हुन्छ, अनि त्यही पाको छ र त्यो रायो मात्र 3-4 चोटि नै हुन्छ वर्षमा।
कतिको यो बजारमा चाहिँ कहाँ पुर्याउनुहुन्छ?
बजार त हाम्रो त गार्चा बजारमा हो, हामी कहीँ जानु पर्दैन, आफ्नै घरको छेउमै हो, लिन आउँछ।
ए भनेपछि उत्पादन गर्नु पर्यो, बजारलाई चाहिँ समस्या छैन। अनि यो मूल्यहरू चाहिँ कसरी राख्नुहुन्छ यसको?
अब यसमा त अब यो मूल्य नराखेर मात्र हाम्रो अब बिक्री धेरै नभएको, पैसा नकमाएको हो। बिक्री भयो भने त अब पसलको जस्तो हाम्रो पनि त्यस्तै मूल्यमा अनुसार भयो भने त धेरै पैसा कमाउँछ होला। अब कहिले यो साग पाक्चोको साग कहिले 200 पनि जान्छ, कहिले 30 रुपियाँ पनि जान्छ, कहिले फ्याल्नु पनि हुन्छ।
वेस्ट फाल्नु पनि परिरहेछ कहिलेकाहीँ धेरै। अब कोल्ड स्टोर कि त कोल्ड स्टोरमा राख्नु पर्यो, कोल्ड स्टोर आफूसँग पनि
कोल्ड स्टोरमा त यस्तो साग राख्दैन, त्यही गाजर र बन्दा त्यस्तो मात्र राख्नुहुन्छ, अनि बिट छ नि बिट, त्यस्तो मात्र राख्नुहुन्छ, त्यो साग त राख्दैन।
सागहरू यदि समयमा गएन भने चाहिँ कुहेर जाने भयो है, नत्र गाईहरूलाई यताउता खुवाउनुहुन्छ होला खुवाउन चाहिँ।
सबै कुहेर जान्छ। अब गाई त यहाँ कहाँ खोज्नु जाने।
कि त गुन्द्रुकहरू बनाउनु पर्यो होइन।
अब गुन्द्रुक पनि खायो भने एक छाक त दुई छाक खायो भने जिउ दुख्ने हुँदैन कि। हाम्रो अब सानो परिवार छ, अब खाने कोही पनि हुँदैन।
हजुर।
एउटा मेरो छोरा छ, एउटा श्रीमान छ, त्यति मात्र हो हाम्रो परिवार।
ए अनि घरबाट श्रीमान छोराहरूले सहयोग गर्नु चाहिँ गर्नुहुन्न कि एक्लै हेर्नु भएको छ यो?
गर्छ। छोरा अहिले विदेश जानलाई ट्राई गरिरहेछ, अनि श्रीमान उता अब सरस्वती खेलमा पनि कमाएको छ, अनि त्यहाँ पानी लाउन गएको छ।
ए त्यहाँ पनि जग्गा छ?
हजुर, त्यहाँ पनि 3 रोपनी जति छ।
कति रोपनी छ त्यहाँ? भने यही सागसब्जी नै लगाउनुहुन्छ?
यस सागै हो, गाजर।
भनेपछि यो सागसब्जी उत्पादन गरेरै घर खर्च चलिरहेको छ?
त्यति घर खर्च त अलि पुग्छ, तर के भने खाने लाउने त्यति मात्र हो, त्यो थोपार्ने चाहिँ छैन।
हजुर। कति पढ्नु भएको छ तपाईँ?
म म 7 क्लाससम्म पढेको छ।
हजुर, 7 क्लाससम्म। पहिलाको जमानामा त्यो पनि धेरै हो है।
हजुर। अहिले म कति वर्ष भने 44 वर्ष भयो। मेरो छोरा 26 वर्ष भयो, श्रीमान 49 वर्ष भयो।
तपाईँ सुखी परिवार, ठिक्कको परिवारलाई तरकारी बाली उत्पादन गरेर पनि राम्रै भइरहेछ भन्ने गर्नुभएको छ।
हजुर। राम्रै भइरहेछ।
यो तपाईँले जान्दादेखि नै यो बाली कमाउँदै आउनुभएको,
मम्मी अब हजुरआमा हजुरबाउदेखि नै यस्तै कमाइरहेको छ। अनि यस्तै उहाँहरूले कमाएर देख्दा देख्दै अब हामी पनि अब सानैमा त्यस्तै भएपछि अनि त्यही उत्पादनमा हामी पनि सिकाएको।
यो केही ट्रेनिङ तालिमहरू ल्याउनु भएको थिएन?
छैन।
छैन है। अब जस्तो सागसब्जीमा तपाईँहरू त पहिल्यैदेखि खेल्नु भएको छ, अथवा चाहिँ कुन प्रजाति राम्रो होला, अथवा चाहिँ यसमा चाहिँ घाटा नाफा अथवा यसमा रोगहरू चाहिँ के के लाग्दो रहेछ तपाईँको अनुभवमा?
हजुर। सागले त अहिले त गान्थे गान्थे फल्छ क्या यसमा, अहिले पनि छ यसमा, त्यो माटीमा फल्ने छ नि यत्रो यत्रो गान्थे, त्यसमा त अहिले पनि छ।
ए हजुर, हो हो हो। यो रोगहरू लाग्दाखेरि चाहिँ तपाईँहरूले कसकोबाट परामर्श ल्याउनुहुन्छ अथवा चाहिँ डक्टर बोलाउनुहुन्छ कि अथवा कसरी?
खै अब केही त गरेको छैन। अब जुन औषधि राखे पनि केही पनि भएको छैन। त्यो खास त युरिया मलबाट नै त्यस्तो माटो बिग्रिएको भनेर सुने है, तर औषधि हाले पनि यसमा त केही भएको छैन।
हजुर, यसलाई अझै हुन्छ नि, अझै जग्गा तपाईँलाई यति पुगेको छ कि अथवा चाहिँ अझै पाएको भए चाहिँ गर्नुपर्ने थियो भन्ने केही सोच छ?
ओ होइन के अब त दुईजना हुन्छ। अब छोरा यतै भयो भने, छोरा यहाँ भयो भने अलिअलि बढी बारी कमाउनु हुन्छ। अब छोरा नभयो भने अब दुईजनाले त सक्दैन, त्यति भए पुग्छ।
भनेपछि लगभग यो यहाँको भयो अनि सरस्वती खेलको गरेर वर्षमा लगभग कति जति आम्दानी हुन्छ, कति जति हिसाब गर्नुभएको छ?
हजुर। त्यस्तो त थोपार्न त सकेको छैन। त्यस्तै वर्षमा 5-6 लाख जति बच्छ होला, खाएर लाएर त्यति होला।
ए, वर्षमा चाहिँ 5-6 लाख बचत गर्नुहुन्छ।
5-6 लाख जति होला। त्यो पनि यति नै छ भनेर भन्नै सक्दैन के दाइ।
भन्नै सकिँदैन, कहिले धेरै हुन्छ कहिले कम हुन्छ है।
अब भाग्यको लकले दियो भने महँगो भयो भने त एकैचोटि पनि पैसा धेरै हुन्छ, अब लकै नदियो भने सबै फाल्ने पनि हुन्छ।
हजुर, यो चाहिँ यो वर्षको कति कति पटक लगाउनु भयो यो वर्षमा? 2 पटक?
यो वर्षमा होइन दाइ,
वैशाखदेखि कति पटक लाउनु भयो यो साग चाहिँ? यिनीहरू चाहिँ यो बाली
वैशाखदेखि दुईचोटि।
दुईचोटि लाउनु भयो। आजभोलि त यो इजरायलको प्रविधि भनेर टनेल बनाउने अनि त्यसमा टनेलभित्र खेती गर्ने भन्ने छ नि, तर तपाईँहरूलाई चाहिँ त्यतातिर लाग्नु मन लागेन?
हजुर। हामी त त्यस्तो अब गोरुबेरी खेती भने हामीले कामै गरेको छैन, गर्न पनि जाँदैन।
होइन, गोलबेडा भन्दा पनि अब यो साग लगाउनु परे पनि तपाईँको अरू अरू ठाउँमा त इभन सागलाई पनि यो टनेल दिने अनि त्यस पछाडि छोप्ने हुन्छ नि, त्यो चाहिँ गर्नु भएको छैन?
हजुर। त्यस्तो छोप्यो भने अहिले हुँदैन दाइ, बर्खा मात्र हुन्छ। अहिले तनेलले त्यो तातो भएर त्यो सागहरू सबै कुहेर जान्छ।
ए, अहिले चाहिँ काम लागेन भनेपछि
हुँदैन, पछि बर्खाको मात्र हुन्छ।
जे होस् काठमाडौँमा चाहिँ घर चाहिँ छ, घरबाट यो घर साथसाथमा आम्दानीको स्रोत चाहिँ यो उसलाई बनाउनु भएको छ, तरकारी खेतीलाई चाहिँ बनाउनु भएको छ।
घर चाहिँ छ। हजुर। हजुर। तरकारी खेती। तर के भने त्यो तरकारी खेती गरेर हामीले खाना लाउन पुग्छ, तर थोपार्न चाहिँ छैन।
छैन,
अब छोराछोराहरूले कलेजहरूमा पढायो, ती तिर्यो, हेर्न चाहिँ छैन, तर दुःख चाहिँ छैन,
जे होस् खाना लाउन पुगेको छ, एक दुई पैसा गर्न नै भएको छ, ठिक।
पुगेको छ। अलिअलि हेर्न पाइन्छ।
जस्तो यो तपाईँलाई विश्वबाट हेर्नु भएको छ सबै दर्शकहरूले, उहाँहरूलाई चाहिँ जसले चाहिँ यो खेती किसानी गर्न चाहनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर। हजुर।
तपाईँलाई हेर्नुहुने दर्शकहरूका लागि, किसानहरूका लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो त किसानहरूले त अब यो खेती चाहिँ नकमाए पनि राम्रो छ, तर फाइदा छैन क्या।
छैन है,
यो के भने त अब हामी जस्तो मान्छेलाई अब धेरै नपढेर मात्र यो काम गरेको हो, पढेको मान्छेले त जागिर खाने नै ठिकै छ। तर के भने त जागिर खायो भने त महिनाको 15-20 हजार भयो भने त्यही ठिक छ दाइ। यसमा त कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ, कहिले नि यो राम्रो हुन्छ भनेर अहिले यो सिजनमा भयो भने यो सिजनमा चाहिँ पैसा आउँछ। अनि अब यो अहिले सिजन नभयो भने यो त सबै कुहेर नै फाल्नुपर्छ, बिक्री नै हुँदैन, घाटै घाटा हुन्छ।
घाटा
अस्ति पानी परेर ऊ सबै घाटै घाटै पऱ्यो।
पानी परेर चाहिँ फाइदा छैन
सबै यो चाहिँ छैन, ऊ त्यो गाजरमा, यो गाजरमा सबै सागहरू सबै केही पनि छैन, पालुङहरू।
भनेपछि जस्तो तपाईँहरूलाई जस्तो यो बिउहरूमा विषादीहरूमा यो नगरपालिकाहरूले केही सहयोग गर्नुभएको
यहाँ त यस्तो गरेको छैन।
छैन है? भनेपछि जे होस् आफ्नो
आफ्नै कमाइ हो सबै।
जे होस् ठिकै छ, राम्रै छ, सन्तुष्ट हुनुहुन्छ।
असन्तोषै छ नि। अब जति कमाए पनि मान्छेले पुग्दैन, लाने मरेपछि लाने केही शरीरमा केही छैन, नाङ्गा आएर नाङ्गैमा जानुपर्छ।
हजुर, अझै यसलाई बढाउने सोचमा हुनुहुन्छ कि छैन?
छ भयो भने छैन,
भयो भने चाहिँ बढाउने, अहिले जग्गै छैन
छैन। अब यता जता हेरे अब घर र बाटो मात्र भइसकेको छ।
उता हेरेर प्लटिङ।
अब जहाँ हेरे पनि अब प्लानिट गरिरहेछ, अनि काहीँ पनि अब बारी भन्ने काहीँ पनि छैन, यो पनि ठेगानै छैन दाइ। त्यही हो नि। अब किसान भने अब कहाँ जाने कहाँ जाने हुने जस्तो भइसक्यो अहिले। सबै ठाउँमा घर र जग्गा मात्र भएर बाटो सबै ठाउँमा।
सरकारलाई केही भन्न चाहनुहुन्छ? हस् दिदी, तपाईँको समय यहाँ काम गर्नुहुन्थेन यति बेलासम्म, तपाईँलाई भुलाइयो।
हस्, हजुर,
ल, तपाईँलाई धेरै धेरै धन्यवाद दिदी है।
हस् हस्।